नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको साथमा छु म गिरिप्रसाद भूषाल। आज अहिले यो देशमा जल्दो बल्दो एउटा घटना घटिरहेको छ, जुन मनमोहन स्मृति दिवसका दिन नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार भएको घटनाले देश तातिरहेको छ। यस विषयमा छलफल गर्नको लागि हामीसँग रतन तिरुवाका छिमेकी तथा समाजसेवी, उहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, लालबहादुर जीसी हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। अनि अहिलेको यो जल्दो बल्दो विषय छ रतन तिरुवाको विषयमा, जुन यो मनमोहन स्मृति दिवसका दिन राष्ट्रिय सभागृहमा प्रचण्डमाथि जुत्ता प्रहार भयो अनि उनी चाहिँ शहीदका छोरा पनि हुन्, यो विविध विषयहरू छन्।
हजुर
रतन तिरुवाको बारेमा केही बताइदिनुहोस् न, छिमेकी भएको नाताले।
हो, रतन तिरुवा र मेरो चाहिँ गाउँपालिका फरक भए पनि नजिक नजिकै पनि छ।
हजुर
मेरो आफ्नो गाउँपालिका कनकासुन्दरी गाउँपालिका पर्छ भने रतन तिरुवाको सिजा गाउँपालिका पर्छ।
हजुर।
जब 2055-56 सालतिरको कुरा हो, त्यति बेला गाविस गाउँ विकास समिति भन्ने थियो। मेरो कनकासुन्दरी गाउँ विकास समिति हो र एकदम नजिकले चिन्छु म सानैदेखि जान्दछु।
कति नजिकले चिन्नुहुन्छ रतन तिरुवालाई? कस्तो कस्तो किसिमका थिए सानाको व्यवहारहरू?
उनी सोझो, एकदम इमान्दार, घर परिवारका, गरिब घर परिवारका मान्छे हुन् उनी।
हजुर।
रतन तिरुवाको बुवा पनि कुनै चाहिँ ऊ होइनन्, एकदमै चाहिँ निम्न परिवारका मान्छे हुनुहुन्छ उहाँ। उहाँको विषयमा वास्तवमा भन्ने हो भने
ए धेरै तपाईँको चाहिँ यो जुम्लाको राजनीतिक दलले पनि एउटा विज्ञप्ति निकालेको छ नि नेकपाले, अनि यो ऊ होइन, शहीद होइनन् भन्ने कुराहरू चाहिँ आएको छ।
नेकपाले
के हो यो खास?
उहाँलाई चाहिँ अब उहाँले कुन आधारले निकाल्नुभयो नेकपा जुम्लाले, त्यो म जान्दिनँ, त्यो उहाँहरूको पाटोको कुरा हो।
हजुर
म छिमेकीको नाता लिएर रतन तिरुवाको चाहिँ एउटा मैले देखेको कुरा म लगायत जुम्लावासीले पनि देख्नु भएको छ होला।
हजुर
त्यो कुरा चाहिँ मैले सत्य र तथ्य बताइदिने हो। रतन तिरुवाको बुवाको विषयमा के थियो र कस्तो थियो भन्ने कुरामा मैले आफूले जानेको कुरा।
हजुर
जब 2052 सालमा जनयुद्ध चर्कियो त्यति बेला जुम्लामा म त्यति बेला त्यस्तै 2052 सालमा 14-15 वर्षको थिएँ होला।
हजुर हजुर।
त्यति बेला ओहो माओवादीहरू आए रे, मान्छे मार्छन् रे, अब चौकी हाने रे, रुकुम रोल्पातिर यस्तो गरे रे भन्ने एउटा कता कता न्युज हामीले रेडियोमा सुन्ने गर्थ्यौँ। हामीलाई माओवादी भनेपछि डर पनि लाग्थ्यो। त्यति बेला खासै 2054-55तिर जुम्लामा माओवादीले प्रवेश गरेको जस्तो लाग्छ मलाई, मेरो अनुभवमा म सानोतिनो थिएँ। र अहिले जुन विज्ञप्ति निकाल्ने मान्छेहरू सायद त्यति बेला भूमिगत पनि हुनुभएको थिएन होला कि रतन तिरुवाको बुवा भूमिगत भएको मलाई लाग्छ। मलाई त्यो सन्देश को बुवा होइन, उहाँ 54 सालतिर,
भनिसकेपछि रतन तिरुवाको बुवा चाहिँ 51 सालदेखि नै भूमिगत, 54 सालतिर।
सायद उहाँ माओवादीसँग आबद्ध भएर उहाँ चाहिँ भूमिगत भएको मलाई लाग्छ 55 र 56तिर हो जस्तो लाग्छ।
हजुर
त्यति बेला के थियो भन्नुहुन्छ भने नजिक नजिक प्रहरी चौकीहरू पनि थियो। अब त्यो प्रहरी चौकीहरू भइरहँदा सरकार पक्षले माओवादीहरूलाई चाहिँ खोजिरहने गर्दा डब्लुटी भएका भूमिगत समूहले के भन्थ्यो भने हाम्रो बुवाहरू चाहिँ इन्डिया जानुभएको छ, हाम्रो बुवा तराईतिर झर्नु भएको छ भनेर भन्ने गर्थे।
हजुर
अब किनभने नत्र भने घरबाटै नै लाने कुरा हुन्थ्यो, खोजी कार्य जारी हुन्थ्यो।
हजुर हजुर।
सरकारको त्यो निर्देशन थियो। त्यो निर्देशनलाई नेपाल पुलिसले त्यति बेला निर्देशन पालना गरेर समातेर
ठ्याक्कै ठ्याक्कै भन्दाखेरि अब उहाँ चाहिँ भूमिगतमा जानुभयो होइन, जानुभयो।
उहाँ भूमिमा जानुभयो। गाउँघरमा हल्ला चाहिँ के भयो भने उहाँसहित त्यसपछि उहाँ भूमिगत हुनुभयो।
शहीद कहिले हुनुभयो उहाँ? हजुर
भूमिगत हुँदा उहाँलाई जुम्ला जिल्ला कतै चाहिँ देखिनु भएन। उहाँलाई चाहिँ अन्यत्र जिल्ला पठाइयो।
हजुर।
जुन माओवादी साथीहरूले अन्यत्र जिल्ला पठाएको मलाई एउटा ऊ छ, जानकारी छ।
सम्झना।
र त्यहाँको स्थानीय जुम्ला अहिले चाहिँ जुम्ला जिल्ला सिजा गाउँपालिका वडा नम्बर 2 स्थित पर्छ उहाँको घर, रतन तिरुवाको घर।
हजुर
त्यहाँको जनसमाजलाई बुझ्दा पनि हुन्छ। उहाँ त्यहाँदेखि पहिला पहिला सुरु सुरुमा पुलिसहरूले सोद्धा, अरू कसैले सोद्धा बुवा बाहिर जानुभएको छ, मेरो श्रीमान चाहिँ बाहिर जानुभएको छ भन्ने भयो। तर उहाँ चाहिँ भूमिगत भएर स्पेसल भूमिगत भएर लागेर उहाँलाई चाहिँ जुम्ला जिल्लामै नै ऊ नगरेर उहाँलाई कालीकोट पठाइयो, मलाई जहाँसम्म लाग्छ। त्यति बेला एकजना कालीकोटमा जुम्लाकै हरिकृष्ण भण्डारी भन्ने जो चट्टान जुम्लामै मारिनुभयो, उहाँको बुवा पनि चाहिँ भूमिगत हुनुहुन्थ्यो, छोरा पनि भूमिगत हुनुभयो।
हजुर,
बुवालाई कालीकोटमा मारेपछि उहाँको सत्य तथ्य आयो।
उहाँलाई जुन रतन तिरुवाका बुवालाई ठ्याक्कै कहिले कति सालमा चाहिँ उहाँलाई यो राज्य पक्षबाट मारियो होइन?
बुवा उहाँलाई यो 56 57मा 57तिर हुनसक्छ। उहाँ चाहिँ 57बाट उहाँ जब भूमिगत हुनुभयो अन्यत्र जिल्ला पठाइयो, उहाँलाई सम्पर्कमै ल्याइएन, जुन यो कमिश्नरले नै गर्नुभयो। र उहाँहरूसँग एकिङ डाटा थियो होला। उहाँले पछि शान्ति सम्झौता भइसकेपछि उहाँहरूले शहीद परिवारको चाहिँ एउटा सिफारिस गरेर स्थानीय शान्ति समिति मार्फत, गाउँपालिका मार्फत, अहिले हाम्रो जुन गाउँपालिकामा बुझ्दा पनि हुन्छ।
अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि अब रतन तिरुवालाई यो जुम्लाका नेकपा कार्यकर्ताहरू मानव नेकपाले यिनलाई फसाउनै खोजेको जस्तो देखियो विज्ञप्तिले।
एकदम उहाँको विज्ञप्ति मेरो लागि चाहिँ दुःखद कुरा छ, किनभने उहाँ चाहिँ अहिले नेकपा भइरहँदा चाहिँ उहाँले चाहिँ रतन तिरुवा पनि नेकपा भइरहनु पर्ने जरुरी त छैन नि। रतन तिरुवाको बुवा मन तिरुवा त हिजो भूमिगत भएर उहाँ चाहिँ शहीद हुनुभएको, उहाँ कहाँ मारिनु भएको, बेपत्ता राज्य पक्षबाट मारिएको जस्तो लाग्छ मलाई। मारिएपछि त्यति बेला जुन शान्ति समितिमा नेकपा माओवादी पनि हुनुहुन्थ्यो, पूर्व एमाले पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस पनि थियो होला त्यहाँ। त्यो सबैको सम्झौता अनुसार उहाँ चाहिँ राज्य पक्षबाट मारिएको भनेर उहाँको शहीद परिवारको चाहिँ घोषणा भएको त छ नि। मन तिरुवा शहीद परिवार त हुनुहुन्छ नि उहाँ,
शहीद त अब तपाईँहरू छिमेकी भएको कारणले गर्दा पनि उहाँको बारेमा विस्तृत जानकारी हुने भयो। रतन तिरुवा पनि भूमिगत भयो कि भएनन् यो
किन नहुने? रतन तिरुवा त तपाईँको स्पेसल 2055-56मा उहाँ 55 सालमा चाहिँ उहाँ भूमिगत हुनुभयो। उहाँ भूमिगत भएर जुम्ला जिल्लामै नै उहाँलाई चाहिँ कार्यक्षेत्र नखटाइएर अब अहिले हामीलाई पछि थाहा भयो तिरुवाको बुवा रतन तिरुवाको बुवा मन तिरुवा,
रतन तिरुवालाई? अनि रतन तिरुवा भयो कि भएनन्?
रतन तिरुवा चाहिँ भूमिगत हुनु भएन।
कार्यकर्ता त हुन्,
उहाँ त कार्यकर्ता स्पेसल चाहिँ तपाईँको बुवा त्यत्रो चाहिँ राज्य पक्षबाट चाहिँ शहीद भइरहँदा, बेपत्ता भइरहँदा, बुवा चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनिरहँदा मन तिरुवालाई चाहिँ एकदमै चाहिँ तपाईँको मनको ऊ भइरहँदा उहाँ चाहिँ अब माओवादी समर्थकै हुनुहुन्थ्यो उहाँ।
तर चाहिँ अब उहाँ शहीद भइसकेपछि माओवादीहरूको यो डाटामा पनि उहाँ शहीद त हुनुहुन्छ होला नि।
शहीद जिल्ला प्रशासन कार्यालय जुम्लामा पनि उहाँ शहीद सिफारिस भएर मन तिरुवा शहीदको लिस्टमा हुनुहुन्छ।
के लाग्छ त अब यो विज्ञप्ति जारी गरिरहेको छ जुम्लाले?
अब यो उहाँहरूले जान्ने कुरा हो। म त जुम्ला जिल्लामा भएका शहीदहरू र जुन उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, जो हामीले चाहिँ देशको परिवर्तनको लागि भनेर भन्नुहुन्छ, उहाँले 20 वर्ष देश चाहिँ पछाडि धकेल्नु भएको छ त्यो जो जनयुद्धको नाममा। अब उहाँहरूले के गर्नुभयो भने मन तिरुवालाई नै अपमान गर्नु भनेको, रतन तिरुवाको बुवालाई मन तिरुवालाई अपमान गर्नु भनेको नेपाल अधिराज्यभरि शहीद हुनुभएका जुन 17,000 मान्छे लाई अपमान गरेको मलाई महसुस भएको छ। मेरो
अब के हुन्छ? जस्तै अब प्रचण्डलाई जुत्ता हानेर अहिले चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ रतन, अब तपाईँले भेटेर पनि आउनुभयो, उहाँले के भन्नुभयो?
म भेटेर आएँ, उहाँले के भन्नुभयो भने अब मैले चाहिँ शहीदलाई अपहेलना गरेको कारणले मैले जुत्ता प्रहार गर्न पुगेको हुँ। मैले पटक पटक पनि यो शहीदलाई चाहिँ अपहेलना नहोस्, किनभने शहीदकै कारणले चाहिँ जनयुद्ध सफल भएको हो। किनभने म पनि एउटा एक किसिमको चाहिँ त्यो मनस्थितिको मान्छे, त्यो भएको कारणले मैले एउटा कहाँ गएर पोखौँ, कहाँ गएर पोखौँ भन्दा मैले प्रचण्डलाई नै यति बेला पोखेको हुँ भन्ने कुरा गर्नुभयो। र मलाई अर्को कुरा के लाग्छ भने जब 17,000 मान्छे मार्ने मान्छेलाई चाहिँ सार्वजनिक मुद्दा चाहिँ नलाग्ने, रतन तिरुवाले एउटा जुत्ता उठाउँदा बित्तिकै चाहिँ मुद्दा लाग्ने, यो राज्य कस्तो छ, अहिलेको यो सरकार कस्तो छ, मलाई यो प्रश्न छ कि अहिलेको सरकारसँग।
भनिसकेपछि यसभन्दा अगाडि अब उनले अहिले तत्काल काम चाहिँ के गर्छन्, गर्थे तपाईँको विचारमा?
उहाँ चाहिँ अब किनभने निम्न स्तरको मान्छे अब घर कसरी चलाउने भनेर उहाँ चाहिँ एउटा लोकसेवा तयारीको लागि केही दिन काठमाडौँ आए जस्तो लाग्छ मलाई। उहाँ गाउँघरमा अब विकट ठाउँमा जन्मेको एउटा जुम्ला तपाईँहरूलाई थाहै छ, दुर्दशा जुम्ला भनेपछि कतिपय मान्छेले नाम पनि सुन्नु भएको छैन होला जस्तो लाग्छ मलाई। लाग्छ ए घर कहाँ भन्दा जुम्ला भन्दा ए जुम्ला भन्नुहुन्छ। जुम्लाबाट यहाँ काठमाडौँ आउनुभएको, जुम्लामा शहीदहरूको चाहिँ एउटा सम्मान नभएको, त्यस्तै काठमाडौँमा पनि रतन तिरुवाले त्यस्तै देख्नुभयो होला, उहाँलाई अति नै भयो होला। अब यो सुरुवात गर्ने मान्छे को त, म मेन मान्छेलाई नै हिर्काइदिउँ न भन्ने भयो होला, उहाँले हिर्काउनु भयो। यसमा कुन सा ठुलो कुरा भयो? कुनै ठुलो आपत्ति पनि होइन यो।
अब के हुन्छ? अब के हुन्छ
अब रतन तिरुवा रिहाई हुनुपर्छ कि हाम्रो माग
तपाईँहरूको माग? अब रिहाई भएनन्, उहाँलाई चाहिँ भयो सार्वजनिक मुद्दा लाग्यो, उहाँ रिहा हुने जस्तो सम्भावना रहेन भने तपाईँहरू एउटा छिमेकी भएको नाताले पनि के गर्नुहुन्छ?
लाग्यो। अब कतिपय साथीहरू त जुम्लाबाट काठमाडौँ आइपुग्नु भएको छ अरे, जुम्लाबाट काठमाडौँ रतन तिरुवाको विषयमा चाहिँ कुरा गर्नलाई। अब अहिलेको चाहिँ यो सत्ताका पुजारीहरूले रतन तिरुवाको विषयमा बोल्नुहुन्न होला जस्तो लाग्छ। अब हामी स्पेसल निष्पक्ष कुरा देखेको कुरा, हामी तल परेको वर्गलाई माथि उठाउने कुरामा हामी लाग्नुपर्छ भनेर हामी रतन तिरुवाको विषयमा उहाँलाई सार्वजनिक मुद्दा,
उहाँका दाजुभाइ के छन्?
दाजुभाइहरू चाहिँ अब हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, उहाँ तिरुवाहरू
भयो, धेरै नै समय भयो, दाजुभाइहरू आछन् कि आछैनन् अब भेट्नको लागि?
आउनुहुन्छ, भेट्नुहुन्छ। यहाँ कतिपय चाहिँ अब अहिलेको मलाई नै भेट्न तपाईँको यहाँ कत्रो तपाईँको ऊ भयो त, एकजना मैले तपाईँहरूकै साथी लगेर गएको थिएँ, मैले चाहिँ भेट्न नपाउने अवस्था थियो। मैले बडा मुस्किलले त्यहाँ भन्नुहुन्छ मोबाइलदेखि लिएर मेरो सबै पुलिसको कब्जामा राखेर बल्ल मैले भेट्न पाएको। यहाँ भेट्नै गाह्रो छ, जुम्लाको मान्छे यहाँ आएर भेट्नै गाह्रो छ, यो पुलिसहरूले भेट्नै दिइरहेको छैन।
छुट्छन् त अब?
उहाँ लाग्छ मलाई यदि उहाँ चाहिँ भन्नुहुन्छ म सर्वहारा वर्गकोलाई उत्थान गर्नुको लागि माथि आएको मान्छे भनेर प्रचण्ड, कमरेड प्रचण्ड भन्नुहुन्छ अहिले नेकपाको अध्यक्ष। अब पहिलो अध्यक्ष कि सेकेन्ड अध्यक्ष हो त्यो मलाई थाहा भएन। अब उहाँले त्यो भन्नुभएको छ। उहाँले यदि इमान्दारीका साथ भन्नुहुन्छ भने यो कुरा केही पनि होइन। उहाँले नै एउटा चाहिँ कल गरेर एक फोन गरेर पुलिसको आइजीलाई अथवा उहाँको सिस्टममा कसलाई कल गरेर हुने हो त्यो त म गाउँघरको मान्छे त्यति पनि जान्दिनँ। यो रतन तिरुवालाई छोडिदियो हुन्छ है, सार्वजनिक मुद्दा नलगाए हुन्छ है, त्यो केही नगर, त्यो मुखले भनेर भएन, मुखले भनेर ल तपाईँले भिडियोमा अहिले रतन तिरुवा उहाँले भिडियोमा भन्ने, मिडियामा देखाउने, कार्यान्वयन नगर्ने किन नगरे त सरकारले?
प्रचण्डले भन्नुभएको छ नि त, केही नगर केही नगर भन्ने। भिडियोमा पनि हामी देख्न सकिन्छ, केही नगर केही नगर भनेको पनि देख्न सकिन्छ नि।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ।
अब आन्दोलन गर्नुहुन्छ,
अब अहिले नै म ठ्याक्कै आन्दोलन त भन्दिनँ। अब हामी केही दिन रतन तिरुवाको अब प्रचण्डको भिडियोलाई हामी आधार मानेर हेर्छौँ। तपाईँले भने जस्तै उहाँले मुखले त बोल्नुभयो, व्यवहारमा चाहिँ निस्किनु पऱ्यो नि त। व्यवहारमा निकाल्नुहुन्छ कि हुन्न त प्रचण्डले?
योजना के बनाउनु भएको छ? अब गाउँ छिमेकीको हिसाबले योजना, छिमेकीहरूसँग कुरा त केही भयो होला नि,
अब योजना हामी चाहिँ अहिले प्रचण्डले चाहिँ सार्वजनिक मुद्दा लगाउनुहुन्छ, हामी पनि त्यही अनुसार चाहिँ हामी केही गर्छौँ, अगाडि बढ्छौँ, हामी सरसल्लाह गर्छौँ, हामी त्यो हेरिरहेका छौँ। पहिला हामी प्रचण्डको बाटो हेरिरहेका छौँ,
धेरै भयो नि, कति बाटो हेर्ने अब?
अब अझै हेर्दैछौँ। किन उहाँले चाहिँ केही मिडियामा बोल्नु भएको छ रतन तिरुवालाई केही नगर, यो सामान्य कुरा हो, यो भइहाल्छ, जुत्ता नखाइकन पनि हुँदैन भन्ने एउटा उहाँको चाहिँ त्यो सहानुभूति चाहिँ दिनुभएको छ। तर यो खालि मुखले बोल्ने कुरा मात्रै भएन।
प्रक्रिया होला नि त्यसमा पनि। अब चाहिँ एउटा पूर्व प्रधानमन्त्री विशिष्ट व्यक्तिलाई चाहिँ जुत्ता प्रहार गर्नु होइन, त्यस्तै किसिमका शब्दहरू बोल्नु पनि एउटा चाहिँ नराम्रो कुरा हो।
प्रक्रिया, त्यो प्रक्रिया चाँडो गर्न लाउनु पर्यो प्रचण्डले। होइन विशिष्ट होइन, रतनको चाहिँ के हो भन्नुहुन्छ भने उहाँ गाउँघरको मान्छे, एउटा दुर्गम क्षेत्रको मान्छे, उहाँहरू हिजो प्रचण्डको मार्गनिर्देशनमा उहाँहरू गाउँघरमा के गर्नुभयो, ओल्लो घर पल्लो घरको छिमेकीसँग दुश्मन बन्नुभयो।
रतनको पनि एउटा चाहिँ
किनभने उहाँले जुन प्रचण्डको त निर्देशन मान्नु भएको थियो नि त, त्यो निर्देशन प्रचण्डलाई चाहिँ सफल पार्नुभयो, प्रचण्ड सफल हुनुभयो। अहिले उहाँले बुहारी, ज्वाइँ, छोरी कति बेला काङ्ग्रेससँग सम्झौता गरिदिने आफ्नो छोरी मेयर बनाउनलाई, अनि आसेपासे आफ्ना नातागोतालाई चाहिँ फेरि मन्त्री बनाउनलाई अर्को पूर्व एमालेसँग सम्झौता गरेर पार्टी एकीकरण गरिदिने, भोलि त्यही शर्त मिलेन भने के विश्वास छ? यो सम्पूर्ण प्रक्रिया देखेर एउटा गाउँघरको सोझो मान्छे बोल्यो, अब सम्पूर्ण समाजसेवी बोल्नुपर्छ देशभरिकाले।
नराम्रो सन्देश पनि जान्छ नि त देश विदेशमा पनि। अब चाहिँ नराम्रो सन्देश, जुत्ता प्रहार भयो।
यो अति भयो, अति अति भयो। प्रचण्डको लागि जनताले सबै गर्यो,
अब विशिष्ट व्यक्तिहरू हिँड्दाखेरि त्यस्तै सभा सम्मेलन गर्दाखेरि त जुत्ता खाइन्छ भन्ने शङ्का त धेरैलाई पर्ने भयो होइन?
त्यो त विशिष्ट व्यक्तिले पहिले आफै थाहा पाउनु पर्यो। विशिष्ट व्यक्तिको लागि चाहिँ जनताहरूले बनाइदिने, जनताहरूको लागि विशिष्ट व्यक्तिले बनाउनु पर्दैन। खोइ प्रचण्डले 17,000 मान्छे मरे, 17,000 मान्छे मार्ने चाहिँ उद्देश्य 2052 साल फागुन 1 गते उहाँले सुरुवात गर्नुभयो। उहाँहरू केही मिलेर उहाँहरूलाई सफल पुर्याउनु भयो, उहाँहरूलाई प्रधानमन्त्री बनाइदिनु भयो।
देश परिवर्तन पनि भयो नि उहाँले गरेको सङ्घर्षले।
देश परिवर्तन त 20 वर्षपछि धकेलियो। के को परिवर्तन? के को परिवर्तन तपाईँलाई थाहा छ?
ठिक छ, हामी रतन तिरुवाकै विषयमा जाउँ। अब चाहिँ तपाईँहरू उहाँ जुम्लादेखि तपाईँका छिमेकीहरू, रतन तिरुवाका छिमेकीहरू अब काठमाडौँ आउँदैछन्, योजनाहरू बन्दैछ।
एकजना प्रचण्डको मुख हेरिरहनु भएको छ। प्रचण्डले अब किनभने यदि अहिलेसम्म
प्रचण्डले अब छोडिदिया भनेनन् भने तपाईँहरूले गर्नुहुन्छ कि?
हामी केही गर्छौँ, सल्लाह गर्छौँ, मैले मात्रै डिसिजन दिने कुरा छैन अहिले यसमा। हामी छरछिमेकीहरू र कतिजना हामीसँग साथमा लाग्छन्, कतिजना सत्ताका पुजारीहरू त धेरै छन्, यो हाम्रो तपाईँलाई थाहै छ। सत्ताका पुजारी नभएका मान्छे, बलि पावरमा नभएका ठाउँमा मान्छेहरू बढी लाग्ने चलन छ हाम्रो नेपालमा। त्यो भएको हामी कम थोरै एकजना दुईजनाबाट हामी सुरुवात गर्छौँ, मै सुरुवात गर्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। तपाईँले पनि यो जुन रतन तिरुवाको विषयमा तपाईँले पनि एउटा बोल्ने अवसर दिनुभयो। रतन तिरुवा जस्तो चाहिँ एउटा पीडित ठाउँको मान्छे, एउटा दुर्गम ठाउँको मान्छे, म पनि चाहिँ एकदमै जुम्ला जिल्ला जस्तो एउटा दुर्गम क्षेत्र, जुम्ला भन्दा बित्तिकै नयाँ लाग्थ्यो होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.